नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
देशभर पहिरो, बाढी र चट्याङले जनधनको क्षति पुगेको छ। आज मात्रै गुल्मीमा पहिरोले पुरिएर 11 जनाको मृत्यु भएको छ। मृतकको संख्या बढ्ने अनुमान गरिएको छ।
उता चट्याङका कारण सिरहा र सप्तरीमा गरी 4 जनाको मृत्यु भएको छ। विभिन्न स्थानमा प्राकृतिक विपद हुँदा राहत र उद्धार भने तदारुक्ताका साथ हुन नसकेको गुनासो समेत पीडित परिवारहरूले गर्न थालेका छन्।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। गुल्मीमा पहिरोमा पुरिएर 11 जनाको मृत्यु, चट्याङ लागेर सिरहा र सप्तरीमा 4 जनाको ज्यान गयो। मकवानपुरको दुर्घटनामा परी 2 जनाको मृत्यु।
डेंगु परीक्षणका नाममा धरानका अस्पताल तथा मेडिकल कलेजको ब्रम्हलुट, अत्यधिक शुल्क लिने गरेको बिरामीको गुनासो, कालोबजारीलाई कारवाही गर्ने स्वास्थ्य मन्त्रालयको चेतावनी।
के फाटोफुट्टो केसहरू देखिया छ। अहिले एउटा मृत्यु भएको छैन।
राजनीतिक उपलब्धिको रक्षाका लागि चन्द समूह चुनौती भएको गृहमन्त्री थापाको ठहर। निर्मला हत्या प्रकरणको छानबिनमा सहयोग गर्न आह्वान।
देशले प्राप्त गरेको राजनीतिक उपलब्धि सङ्घीयता, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने।
आईसीसी T20 विश्वकप एसिया छनौटको पहिलो खेलमा नेपाललाई धक्का, कतारसँग 4 विकेटले पराजित।
र बोरिस जोन्सन बने बेलायतका नयाँ प्रधानमन्त्री। ब्रेक्जिट मुद्दा जति सक्दो छिटो टुङ्गो लगाउने प्रतिबद्धता। हामी निरन्तर न्युजमा छौँ। गुल्मीमा पहिरोमा पुरिएर मृत्यु हुनेको संख्या 11 पुगेको छ भने 2 जना अझै बेपत्ता छन्। सत्यवती गाउँपालिकाको लिम्घा र ठुलो लुम्पेकमा पहिरोले घर पुरिँदा 11 जनाको मृत्यु भएको हो। लिम्घामा एकै परिवारका 8 जनाको र ठुलो लुम्पेकमा 3 जनाको मृत्यु भएको प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले जानकारी दिनुभयो। मृत्यु हुनेहरूमा एकै घरका छल्दी विक, पम्फा विक, अञ्जली विक, हेमन्त विक, रूपा विक, शिवानी विक, निर्मला विक, हिमांशु विक रहेका छन्। एकजना बालक सन्दीप विक मामाको घरमा गएकाले जीवितै रहेको बताइएको छ। त्यस्तै ठुलो लुम्पेकमा तिलकुमारी त्रामु, उनको 9 वर्षीय छोरा दर्शन त्रामुको मृत्यु भएको छ। सोमबार रातिदेखि परेको अविरल वर्षाले घरमाथिबाट पहिरो जाँदा घरमा सुतिरहेकाहरूको मृत्यु भएको हो। तीनवटै सुरक्षा निकायका सुरक्षाकर्मीहरूले उद्धार कार्य गरिरहेका छन्। पानी परिरहेकाले उद्धारमा कठिनाई भइरहेको छ। यता सप्तरी र सिराहामा चट्याङ लागेर 4 जनाको मृत्यु भएको छ। सप्तरीको हनुमान नगर कंकालनी नगरपालिकामा शिवसती देवी पण्डित, सुरुङ्गा नगरपालिकाका हरिहर चौधरी र तिलाठेकी पुनम यादवको चट्याङ लागेर मृत्यु भएको हो। त्यस्तै सिराहामा चट्याङ लागेर अर्नामा गाउँपालिका 3 का 22 वर्षीय बिजुली महराको मृत्यु भएको हो। खेतमा काम गरिरहेका बेला चट्याङ लागेर महराको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। यस्तै मकवानपुरको चुरियामाईमा 7वटा सवारी साधन एक आपसमा ठोक्किएर भएको दुर्घटनामा 2 जनाको मृत्यु भएको छ भने 12 जना भन्दा बढी घाइते भएका छन्। दुर्घटनामा अटो चालक सुजन ढकाल र अर्का एक 25 वर्षीय पुरुषको मृत्यु भएको प्रहरीले जनाएको छ। NLOD 8031 नम्बरको भारतीय लहरीको ब्रेक फेल भएपछि लहरीले अन्य 7वटा सवारी साधनलाई ठक्कर दिएको थियो। दुर्घटनामा घाइतेहरूको हेटौडा अस्पताल, चुरेहिल अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। अब हेल्थ न्युज।
डेंगु परीक्षणमा प्रयोग हुने टेस्ट किटको बढी मूल्यमा बिक्री वितरण भएको गुनासो आएपछि स्वास्थ्य तथा जनसंख्या मन्त्रालय त्यस्तो कालाबजारी गर्नेलाई कारवाही गर्ने भएको छ। मन्त्रालयले विज्ञप्ति नै जारी गरेर त्यस्ता कालाबजारी गर्नेलाई कारवाही गर्ने चेतावनी दिनुका साथै सुपथ मूल्यमा उपलब्ध गराउन निर्देशन समेत दिएको छ। एक रिपोर्ट।
पूर्वी नेपालमा फैलिएको डेंगु परीक्षणका क्रममा त्यहाँका निजी अस्पताल तथा मेडिकल कलेजहरूले 400 रुपैयाँ पर्ने टेस्ट किटलाई 18 देखि 2400 सम्म लिने गरेको गुनासो आएको थियो। गुनासोपछि स्वास्थ्य मन्त्रालयले कालोबजारी गर्नेलाई कारवाही गर्ने चेतावनी दिएको हो। मनसुन अगावै डेंगु फैलिएपछि त्यसको लागि यस वर्ष मन्त्रालयले गरेको पूर्व सतर्कता समेत प्रभावकारी भएन। डेंगु ज्वरोको बिरामीको संख्या अघिल्ला वर्षहरूभन्दा बढेको पाइन्छ। त्यसैले मन्त्रालयले टेस्ट किटको अभाव हुन नदिन पर्याप्त मात्रामा किट स्टकमा राखेको इपिडियोमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ।
हामी चाहिँ स्टकमा चाहिँ अहिले पनि किटहरू हामीले केही किटहरू केन्द्रले सप्लाई गर्यो, केही सामाजिक विकास मन्त्रालयले आफूले जाने प्रोक्युरमेन्ट किनेर उहाँहरूले स्टकमा राख्नु भएको छ। अहिले पनि किट स्टकमा छ र किटको अभाव चाहिँ छैन।
त्यस्तै महाशाखाले बिरामीको संख्या बढेको भए पनि हालसम्म डेंगुको कारण कसैको पनि मृत्यु नभएको जनाएको छ।
मोरङ, झापा, त्यसपछि जाने नवलपरासी के फाटोफुट्टो केसहरू देखिया छ। अहिले एउटा मृत्यु भएको छैन र त्यो के तपाईँले अस्ति नै के सुन्नुभएको होला, त्यो खास गरेर डेङ्गुले नै मृत्यु भएको भन्ने प्रमाणित भएन।
पछिल्लो समय बढ्दो सहरीकरण, बढ्दो तापक्रम, जलवायु परिवर्तनका कारण डेंगु ज्वरोको जोखिम अत्यधिक बढेको छ। डेंगुबाट संक्रमित व्यक्ति भएको ठाउँमा लामखुट्टेका कारण संक्रमण फैलन सक्ने हुँदा सतर्कता अपनाउनु पर्ने हुन्छ। डेंगु भाइरस मुख्य रूपमा पोथी एडिस एजिप्टाई लामखुट्टे र थोरै मात्रामा एडिस एल्बोपिक्टसबाट फैलने गरेको छ। क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। गृहमन्त्री रामबहादुर थापाले नेत्रविक्रम चन्द विप्लव समूहलाई नियन्त्रण गर्न रणनीति नै रहेको स्पष्ट पार्नु भएको छ। गृह मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा गृहमन्त्री थापाले विप्लव समूहलाई नियन्त्रण गरेर देशमा शान्ति कायम गर्ने बताउनु भएको हो। उहाँले राजनैतिक उपलब्धिहरूको रक्षाका लागि विप्लव समूह चुनौतीको रूपमा रहेको पनि बताउनुभयो।
राजनीतिक उपलब्धि, सङ्घीयता, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने, यसलाई चाहिँ सुदृढ गर्ने चाहिँ यो हाम्रो राजनीतिक स्थायित्वसित चाहिँ जोडिएको छ, यो हाम्रो राजनीतिक उपलब्धिसित जोडिएको छ। त्यसकारणले यसमा एउटा चुनौती हामीलाई अहिले निश्चित रूपमा चाहिँ विप्लव समूहबाट भएको छ।
उहाँले निर्मला पन्त प्रकरणको राजनीतिकरण भएको भन्दै असन्तुष्टि पनि जनाउनुभयो। बलात्कारपछि हत्याको घटना जघन्य अपराध भए पनि त्यस्ता घटनालाई पूर्ण रूपमा रोक्न नसकिने उहाँको भनाइ थियो।
पन्तको बलात्कार र हत्या निश्चित रूपमा यो एउटा जघन्य अपराध थियो र हामीलाई के लाग्छ भन्दाखेरि यस किसिमका अपराधहरू यो कुनै नयाँ र पहिलो होइन चाहिँ। यस किसिमका निर्मला घटनाका प्रकरणहरू योभन्दा अगाडि पनि थिए र आज पनि छ र भोलि पनि केही समयसम्म रहन्छ चाहिँ।
यद्यपि निर्मला प्रकरण र यस्ता आपराधिक घटनामा संलग्नहरूलाई कानुनी कटघरामा ल्याउन सरकार प्रतिबद्ध रहेको गृहमन्त्री थापाले बताउनुभयो। 20 लाख पर्यटक भित्राउने लक्ष्यका साथ सन् 2020लाई भ्रमण वर्ष घोषणा गरिएको छ, तर महत्वाकांक्षी लक्ष्य पूरा गर्ने तयारी भने सुस्त छ। भित्रने पर्यटकको बसाई लम्ब्याउन र खर्च बढाउन पूर्वाधार र सेवा सुविधा स्तर उन्नति गर्नुपर्ने भए पनि त्यसतर्फ खासै ध्यान भने दिएको छैन। एक रिपोर्ट।
सन् 2018मा 12 लाख पर्यटक भित्राएको नेपालले सन् 2020मा 20 लाख पुर्याउने लक्ष्य राखेको छ। तर भ्रमण वर्ष सुरु हुन 5 महिना मात्रै बाँकी रहँदा व्यवस्थापकीय तयारी सुस्त छ भने पूर्वाधार निर्माण र स्तरोन्नतिमा पनि पर्याप्त ध्यान दिइएको छैन। बाधक बनेका पूर्वाधार क्षेत्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नति, गौतम बुद्ध क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण, भूकम्पबाट क्षतिग्रस्त पुरातात्विक तथा अन्य सम्पदाको पुनर्निर्माण, अन्नपूर्ण, लाङटाङ, मनास्लु लगायत पदमार्ग क्षेत्रको स्तरोन्नति, अन्तर्राष्ट्रिय उडानमा कमजोर स्थान, विदेशी पर्यटकको लागि सुविधा सम्पन्न होटल, आफूसँग कमजोर पूर्वाधार र स्रोत साधन भए पनि नेपाल सरकारले 2020लाई भ्रमण वर्ष मनाएरै छाड्ने लक्ष्य लिएको छ। तर पर्यटन व्यवसायी भने हतारोमा मिति तय भएकोले लक्ष्य पूरा नहुने हो कि भन्ने आशंका गर्छन्।
नेपाल एयरलाइन्स एकदम मजबुत भएको भए आज चाहिँ नेपाल एयरलाइन्ससँग चाहिँ वाइड बोडीहरू चाहिँ 10वटा भइदिएको भए हामीले यो भिजिट 2020 मनाउनु पनि पर्दैन। 40-50 लाख टुरिस्ट त्यसै आउँथ्यो। र अर्को कुरो चाहिँ हाम्रो एउटा सबभन्दा दुर्भाग्यको कुरा के भने नेपालमा चाहिँ एउटा मात्रै इन्टरनेसनल एयरपोर्ट छ।
हरेक वर्ष पर्यटक आगमन बढ्दछ, तर पूर्वाधार अभावका कारण पर्यटक बसाई छुट्याएर स्वदेश फर्किन्छन्। उनीहरूको बसाई लम्ब्याउन सरकार र निजी क्षेत्र दुवै चुकेका छन्। भ्रमण वर्ष नजिकै गर्दा सरकार साना पूर्वाधारका कार्यक्रम लिएर पर्यटकीय क्षेत्रमा पुगेको छ। सरकारले पूर्वाधार निर्माणमा व्यवस्था गरी सेवाको गुणस्तर अभिवृद्धिसँगै विदेशी लगानीलाई प्रोत्साहन गर्ने कार्यक्रम अघि सारेको छ।
20 वर्ष अगाडि हाम्रो चाहिँ ट्रेकिङ कम्पनीका साथीहरूले यही पहाड, यही हिमालय चाहिँ 160, 100, 200 डलरमा बेच्थ्यो भने पर नाइट, आज हामीले चाहिँ 50देखि 60 डलरमा हामी बेचिरहेछौँ। यो त अगाडि बढ्नुपर्ने, हामी पछि हटिरहेछौँ। राफ्टिङको सन्दर्भमा हामीले चाहिँ 200 डलरमा हामीले चाहिँ राफ्टिङ बेच्थ्यौँ भने अहिले हाम्रो चाहिँ 40 डलरदेखि 80 डलरमा हामी बेचिरहेछौँ। यो कम बेचेर हामीले चाहिँ बढी हामी नाफा लिन सक्दैन, बरु कम काम गरौँ, नाफा बढी ल्याउँ, मुलुक बनाऊ भन्ने आधारमा गयो भने सबैलाई राम्रो हुन्थ्यो।
सरकारले यसअघि सन् 1998 र 2011मा पनि भ्रमण वर्ष मनाएको थियो, तर दुवै भ्रमण वर्षको उपलब्धि आशातीत नरहँदा तेस्रोको तयारीमा पर्यटन व्यवसाय नै उत्साहित छैनन्। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
भृकुटी मण्डप नजिकै रहेको खुला बजार निम्न वर्गका लागि सपिङ मलभन्दा कम छैन। विक्रम सम्वत 2049 सालमा रत्नपार्क र टुडीखेल निर्माण गर्दा सारिएका व्यापारीले खोलेको भृकुटी मण्डप बजार सुलभ बजार भए पनि व्यवस्थित भने देखिँदैन। एक रिपोर्ट।
ठूला ठूला सपिङ मलसँगै अलिक तल एउटा पालले छानेको खुल्ला बजार छ। 1340 साना व्यवसायीले व्यवसाय गर्दै आएको यो बजार निम्न वर्गका लागि सामान र लत्ता कपडा खरिद गर्ने प्रमुख थलो नै मानिन्छ। 27 वर्षदेखि यहाँ बजार विस्तार भए पनि यसको व्यवस्थापन भन्ने अत्यन्तै कमजोर छ। बजारभित्र अव्यवस्थित टहरा र साँगुरो बाटोका कारण यहाँ सामान खरिद गर्ने सर्वसाधारणलाई पनि निकै हम्मे हम्मे पर्ने गरेको छ। काठमाडौँ उपत्यकाको ठुल्ठुला सपिङ मल र ठुल्ठुला भवनहरूको बीचमा चाहे चैत वैशाखको घाम होस्, चाहे साउनको वर्षा या पुस माघको चिसो जाडो, एउटा पालको तल चल्ने गर्दछ भृकुटी मण्डपको यो सस्तो बजार।
जबकि हामी खुला मञ्चमा थियौँ होइन, त्यहाँबाट हामीलाई यहाँ आयौँ होइन। यो नगरपालिका और समाज कल्याण परिषद र सरकार त्रिपक्षीय व्यापारी त्रिपक्षीय सहमति गरेर हामीलाई यहाँ वैकल्पिक ठाउँमा यहाँ दिएको छ।
बर्खामा पानी जम्नेदेखि चुहिने यहाँको वर्षेनी समस्या हो। अझ भवितव्य केही दुर्घटना हुन गएमा यहाँ आपतकालीन द्वार र भाग्न मिल्ने स्थान समेत छैन। व्यवसायीसँग रकम लिए पनि व्यवस्थित गर्न नसकिएको व्यवस्थापन पक्षले स्वीकारे पनि यसलाई व्यवस्थित बनाउने न त कुनै योजना अघि सारेको छ, न त खाका नै निर्माण।
हामीले यो भाडा तिर्छौँ होइन समाज कल्याणको अफिसमा। अब हामीलाई सुविधा भन्नु अब यदि हामीलाई यहाँ बस्न दिएछ त्यही नै हो हामीलाई। अब बस्न दिएको छ होइन, हाम्रो कार्डहरू छ।
पूर्वाधार निर्माण त्यस्तो चाहिँ हामीले अहिलेसम्म गर्न सकेका छैनौँ, तर एक्जिटको लागि धेरै बाटोहरू छन् त्यहाँ, चारैतिर बाटै बाटो छ, बाटो नभएको होइन, साँघुरो छ।
हङकङ बजार, खुल्ला बजार, सस्तो बजार जस्ता नामले चिनिने भृकुटी मण्डपको यो बजारलाई व्यवस्थित बनाए यसले सपिङ कम्प्लेक्सको तुलनामा राम्रो व्यापार मात्र नभई सर्वसाधारणले पनि आकर्षित गर्न सक्ने सर्वसाधारण र व्यवसायीको दावी छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट प्रशान्त ठाकुर, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। प्रहरीले झापाको एक व्यापारीलाई हनी ट्र्यापमा पार्दै 40 लाख रकम फिरौती माग्ने युवतीसहित 4 जनालाई पक्राउ गरेको छ। सामाजिक सञ्जाल मार्फत सम्पर्क गरेर प्रेम गर्ने बहानामा फिरौती माग्ने समूहलाई इलाका प्रहरी कार्यालय बिर्तामोडले पक्राउ गरेको हो। पक्राउ पर्नेमा बिर्तामोडका मिराज खान, विता ऋतु फियाक लिम्बू, दार्जिलिङका खोरीबारीका सुजन शङ्कर र प्रकाश दास रहेका छन्। गत असार 28 गतेबाट ऋतुले व्यवसायीलाई जया खान भन्दै इमो र मोबाइलमा फोन गरी सम्पर्क गर्ने गरेको र अश्लील गतिविधिको भिडियो रेकर्ड गरेर फिरौती माग गरेको प्रहरीको दावी छ। प्रहरीले पीडितको उजुरीका आधारमा अनुसन्धान गरी झापाको 4 आलीबाट पक्राउ गरेको थियो।
त्यतिखेर चाहिँ नियन्त्रणमा लिने त जतिखेर सबै मान्छे एकतालित ग्रुपमा हुन्छन् त्यतिखेर चाहिँ लिँदा उचित हुन्छ भन्ने, नत्र एकजना दुईजना त सकेसम्म नछुटुन् भन्ने हुन्छ नि अपराधीहरू। त्यसले गर्दाखेरि तिनलाई सबैलाई एकै ठाउँमा लिनको लागि हनी ट्र्यापको, एन्टी हनी ट्र्यापको युनिट, अब यो युनिटहरू कहाँबाट सञ्चालित भयो भनेर भन्दाखेरि यहाँबाट पनि भयो। यो सँगसँगै हाम्रो प्रदेश प्रहरी कार्यालयको एन्टी त्यहाँको इन्टेलिजेन्स ब्युरोबाट पनि लागेर अनि हाम्रो दुवैजना संयुक्त प्रयासले प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी झापा लगायतको प्रहरीहरू खटिएर यसमा चाहिँ यी चारजनालाई अहिले नियन्त्रण ल्याएको।
पक्राउ परेका मध्ये एकजना 2074 सालमा दुईजना महिलालाई जबरजस्ती यौन धन्दामा लगाएकाले मानव बेचबिखन तथा ओसार पसार मुद्दामा झापा जिल्ला अदालतबाट 10 वर्ष कैदी सजाय तोकिएका फरार अभियुक्त रहेको खुलिएको छ। अब बिजनेस न्युज।
24 बिजनेसका साथमा ICFC Finance Limited, your complete banking solution.
Marvel Flowguard CPVC pipe and fittings, सुरक्षा घरको साथ जीवनभरको।
हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। This home खुसी अन गरौँ। जगदम्बा ई पत्याउनुस् नपत्याउनुस्, जगदम्बा ई को विकल्प नै छैन।
एनआईसी एसिया ब्याङ्कको चमत्कारी खाताहरू आजै गएर आफ्नो र आफ्ना पुरै परिवारको खाताहरू खोलिहालौँ।
मेरो देश मेरो जगदम्बा सिमेन्ट। मेरो टेलर्स, your styling partner since 1980. आर्थिक समृद्धिका लागि बीज FM 94.9। Narayani TMT, नयाँ युगको सुरक्षित टिएमटी फलामे डन्डी ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ। अग्नि सिमेन्ट।
मुगु जिल्लामा अहिले दुधको माग निकै बढेको छ। सोही मागलाई ध्यान दिँदै कृषक अदान सिंह शाहीले 20 लाख रुपियाँ लगानीमा गाई पालन सुरु गरे। सुरुमा 5वटा गाईबाट सुरु गरिएको व्यवसायमा अहिले दैनिक 35 लिटर दुध उत्पादन हुन्छ। उनले उक्त दुध जिल्लाको सदरमुकाम गमगढी बजारको रारा नमुना क्याटल फर्मबाट बिक्री गरिरहेका छन्। दुधको माग उच्च रहेपछि उनले माग अनुसारको दुध उत्पादन गर्न नसकेको बताउँछन्।
बजारमा माग त थियो, माग अनुसार पुर्याउन सकेका छैन। अब दुध अब त्यस्तै छ हाम्रो, अब 35 लिटर जति दिनमा आउँछ होइन। अब 140 रुपियाँ लिटर गरेर बेच्छौँ। अब त्यही भएर त्यही पनि पुग्न सकेका छैन। अब के गर्ने, अब आर्थिक छैन, अब योभन्दा बढाउने लक्ष्य त थियो, भएर के गर्ने, अब त्यही पनि यसैमा चित्त बुझाउनु पर्ने भइरहेछ।
नेपालगञ्जबाट 4वटा जर्सी गाई र एकवटा होलिस्टोन फुजियल जातको गाई ल्याएर गाई फार्म सञ्चालन गरेका थिए। अहिले त्यही फार्मबाट 15वटा भन्दा बढी गाई पुगेका छन्। हिजो आज फार्ममा 4 जनाले रोजगारी समेत पाएका छन्। अहिले उनले उत्पादन गरेको दुध 140 रुपियाँ प्रति लिटरमा बिक्री हुन्छ। त्यसैले अझै 10वटा जर्सी गाई थप्ने योजनामा उनी छन्। तर सरकारबाट कुनै सहयोग नपाएका कारण विस्तार गर्न भने कठिनाई भएको छ।
हामीलाई अब सहयोग गरिदिए भए त अझै राम्रो हुन्थ्यो होइन। अब सहयोगको कसलाई के भन्ने, पहिला अब यहाँ यस्तै छ अवस्था, यहाँको बुझेर मान्छेले होइन, पहिला हामी गरिराखौँ, अब त्यसपछि जे होला त्यही गरौँ।
सरकारले कृषि क्षेत्रमा ठूलो लगानी गरेको छ, तर वास्तविक किसानलाई अर्थात् गाई पालन गरी दुध उत्पादन गर्ने यी किसानलाई भने सरकारले अझै देखेको छैन। त्यसैले यी किसानलाई सहयोग पाउन के गर्नुपर्छ भन्ने सम्म पनि थाहा छैन। यी किसानले अहिलेसम्म सरकारी सहयोग पाउन नसकेको गुनासो समेत गरेका छन्।
अब स्पोर्ट्स न्युज।
आईसीसी T20 विश्वकप अन्तर्गत एसिया छनौटमा नेपाल कतारसँग पराजित भएको छ। 123 रनको लक्ष्य लिएको कतारले 19.2 ओभरमा 6 विकेटको क्षतिमा पूरा गरेपछि नेपाल 4 विकेटले पराजित भएको हो। पहिलो खेलमा कतारसँग पराजित भएसँगै नेपालको ग्लोबल क्वालिफायरमा पुग्ने लक्ष्यमा धक्का लागेको छ। सिंगापुर स्थित इन्डियन एसोसिएसनको ग्राउन्डमा कतारका लागि इनाम उल हकले सर्वाधिक 41 रन बनाए। नेपालका सन्दीप लामिछानेले 3 विकेट लिए पनि हार टार्न सकेनन्। करण केसीका नाममा 1 विकेट रह्यो। यसअघि पहिला ब्याटिङ गरेको नेपाल निर्धारित 20 ओभरमा 122 रनमा अल आउट भएको थियो। ज्ञानेन्द्र र पारसले 49 रनको कीर्तिमानी साझेदारी गरे पनि मध्यक्रममा ब्याट्सम्यान नचल्दा नेपाल सस्तैमा समेटिएको थियो। कतार आफ्नो दोस्रो खेलमा पहिलो जित निकाल्न सफल हुँदा नेपालले भने खराब सुरुवात गरेको छ। हारसँगै शीर्ष स्थानमा पुग्ने सम्भावना कमजोर बनेको नेपालले दोस्रो खेल भोलि मलेसियासँग खेल्नेछ।
हामी निरन्तर न्युजमा छौँ। अब इन्टरनेसनल न्युज।
बेलायतको सत्तारूढ कन्जर्भेटिभ दलले बोरिस जोन्सनलाई प्रधानमन्त्री चयन गरेको छ। 2 महिना अघि वर्तमान प्रधानमन्त्री टेरेजा मेले कन्जर्भेटिभ पार्टीको दलको नेताबाट राजीनामा दिएपछि रिक्त सो पदमा जोन्सन निर्वाचित भएका हुन्। जोन्सन झण्डै एक महिना लामो चुनावी प्रक्रियापछि भारी मत प्राप्त गर्दै सत्तारूढ कन्जर्भेटिभ पार्टीको नेतामा चुनिएका हुन्। पूर्व विदेश मन्त्री रहेका जोन्सनलाई वर्तमान विदेश मन्त्री जेरेमी हन्टले चुनौती दिएका थिए। संसदीय दलको निर्वाचनको नतिजा अनुसार जोन्सनले खसेको 87.4% मतमध्ये 92,153 मत प्राप्त गरे। यस्तै हन्टले 46,656 मत प्राप्त गरे। जोन्सनले बेलायती परम्परा अनुसार बेलायती महारानी समक्ष संसदमा आफ्नो बहुमत रहेको दावी प्रस्तुत गरे लगतै औपचारिक रूपमा बेलायतको प्रधानमन्त्रीमा नियुक्त हुनेछन्। दलको नेता चयन भए लगतै जोन्सनले कन्जर्भेटिभ पार्टीको सभालाई सम्बोधन गर्दै ब्रेक्जिट मुद्दा जति सक्दो छिटो टुङ्गो लगाउने प्रतिबद्धता जनाएका थिए। अमेरिकाले आफ्नो देशमा बस्दै आएका गैरकानूनी आप्रवासीलाई तुरन्त देश निकाला गर्न सक्ने भएको छ। अमेरिकी सरकारले अदालतलाई अवज्ञा गरेर त्यहाँ रहेका आप्रवासीलाई घर फिर्ता पठाउन सक्ने व्यवस्था गरेको हो। अमेरिकाको नयाँ नियम अनुसार आधिकारिकता पुष्टि गर्न नसकेका 2 वर्षदेखि अमेरिकामा बस्दै आएका आप्रवासीलाई तुरन्तै पक्राउ गरेर आफ्नो देश पठाउन लागेको जनाएको छ। आज सार्वजनिक गरिने सो नीति देशभर तुरन्त कार्यान्वयनमा ल्याइने बीबीसीले जनाएको छ।
अब अनुला महर्जनका साथमा फटाफट न्युज।
नेकपाका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको आज 41औं स्मृति दिवस विभिन्न कार्यक्रमको आयोजना गरेर स्मरण। नेपालको जनवादी क्रान्ति मौलिक ढंगले पूरा भएको नेकपा अध्यक्ष पुष्पकमल दाहालको दावी, कम्युनिस्ट पार्टी एकताबद्ध भई अघि बढ्नुपर्नेमा जोड। राजनीतिक उपलब्धिको रक्षाका लागि विप्लव समूह चुनौती भएको गृहमन्त्रीको ठहर, नियन्त्रण गरेरै छाड्ने दावी। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीलाई कडा कारवाही गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको चेतावनी, गैर जिम्मेवार कामको छानबिन गर्न गठित समितिसँग आक्रोशित। सञ्चार मन्त्रालयले प्रस्ताव गरेको विज्ञापन नियमन गर्न व्यवस्था गर्न बनेको विधेयकबारे विज्ञहरूसँग छलफल, गलत सूचना प्रचार गर्ने विज्ञापनलाई रोक लगाउन सुझाव। रुकुमको 8-20 नगरपालिकामा बस दुर्घटना, एकजनाको मृत्यु, 7 जना घाइते। घाइतेहरूको स्थानीय मेडिकलमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय रुकुमको भनाई। मकवानपुरको चुरियामाईमा 7वटा सवारी साधन एक आपसमा ठोकिए, 2 जनाको मृत्यु, 12 जना भन्दा बढी घाइते। देशका अधिकांश स्थानहरूमा मेघगर्जन सहित वर्षा, पूर्व र मध्यका 1-2 स्थानमा अति भारी वर्षाको सम्भावना। आईसीसी T20 विश्वकप एसिया छनौटमा नेपाललाई पहिलो खेलमा धक्का, कतारसँग नेपाल 4 विकेटले पराजित। कश्मीर द्वन्द्वको समाधानका लागि मध्यस्थता गर्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प इच्छुक, पाकिस्तानसँगको मुद्दामा द्विपक्षीय रूपमा मात्र छलफल गर्ने भारतीय अडान।
बेलायतको सत्तारूढ कन्जर्भेटिभ दलले बोरिस जोन्सन र जेरेमी हन्टमध्ये एकजनालाई भावी प्रधानमन्त्रीका रूपमा घोषणा गर्ने मतदानको निर्णय सार्वजनिक हुने। र अमेरिकाले गैरकानुनी आप्रवासीलाई तुरन्त देश निकाला गर्न सक्ने, आधिकारिक पुष्टि गर्न नसकेका आप्रवासीलाई तत्काल पक्राउ गरी आफ्नो देश पठाउने नयाँ नीति।
अब एउटा रोचक प्रसङ्ग। गाई, भैँसी, बाख्रा लगायतका स्तनधारी जनावरले मात्रै होइन, किराले पनि दुध दिन्छ भन्दा अचम्म लाग्न सक्छ, तर यो सत्य हो। एक विशेष प्रजातिको किराले दिने दुध गाईको दुधभन्दा पनि फाइदाजनक हुन्छ। यो हेर्नुहोस्।
किराको प्रजाति मध्ये एउटा यस्तो प्रजाति हो साङ्ला, जसले दुध दिन्छ। अन्डा नपार्ने यो साङ्लाले बच्चा जन्माउने गर्छ र यो साङ्लाको दुधमा अन्य जनावरको दुधको तुलनामा निकै धेरै पौष्टिक तत्त्व हुन्छ। विभिन्न देशका मानिसहरूले साङ्ला खाने गर्दछ र भविष्यमा साङ्लाको दुधले पनि बजार लिने संकेत देखिएको छ। यस विषयमा अनुसन्धान गरेका भारतका वैज्ञानिक सुब्रमण्यम रामास्वामीले दुध दिने साङ्ला प्रजातिको नाम डिप्लोप्टेरा पंक्टाटा अर्थात् पेसिफिक बिटल कक्रोच भएको बताएका छन्। यो साङ्लाका बच्चा धेरै समयसम्म बाँच्छन् र स्वस्थ पनि हुन्छन्। त्यसको मुख्य कारण साङ्लाको दुध नै हो। अध्ययनको क्रममा गाईको दुधमा भन्दा यो प्रजातिको साङ्लाको दुधमा 4 गुणा बढी पौष्टिक तत्त्व पाइएको थियो। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
प्राइम टाइम न्युज सक्नुअघि हेडलाइन्स पुनः एकपटक। गुल्मीमा पहिरोमा पुरिएर 11 जनाको मृत्यु, चट्याङ लागेर सिरहा र सप्तरीमा 4 जनाको ज्यान गयो। मकवानपुरको दुर्घटनामा परी 2 जनाको मृत्यु।
डेंगु परीक्षणका नाममा धरानका अस्पताल तथा मेडिकल कलेजको ब्रम्हलुट, अत्याधिक शुल्क लिने गरेको बिरामीको गुनासो, कालोबजारीलाई कारवाही गर्ने स्वास्थ्य मन्त्रालयको चेतावनी।
के फाटोफुट्टो केसहरू देखिया छ। अहिले एउटा मृत्यु भएको छैन।
राजनीतिक उपलब्धिको रक्षाका लागि चन्द समूह चुनौती भएको गृहमन्त्री थापाको ठहर। निर्मला हत्या प्रकरणको छानबिनमा सहयोग गर्न आह्वान।
देशले प्राप्त गरेको राजनीतिक उपलब्धि सङ्घीयता, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने।
आईसीसी टी20 विश्वकप एसिया छनौटको पहिलो खेलमा नेपाललाई धक्का, कतारसँग 4 विकेटले पराजित।
र बोरिस जोन्सन बने बेलायतका नयाँ प्रधानमन्त्री। ब्रेक्जिट मुद्दा जति सक्दो छिटो टुङ्गो लगाउने प्रतिबद्धता।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि तपाईँ कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत न्यूज 24 को हेल्प डेस्कमा आफ्ना समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।